2082 सालको सबैलाई शुभकामना। र आज चाहिँ 1 गते म चाहिँ हिँड्दैछु एबिसी ट्रेक 6 दिनको लागि। ल त हाम्रो अफिस पनि आइपुगिसकेका छौँ, Jomsom truck and education private लिमिटेडमा। ल है त हामी विन्डफलमा पनि जाँदैछौँ है, जस्ट पिकअप गर्दैछौँ यहाँदेखि। अब चाहिँ हामी लागिसक्यो। अब आज छुमरुङ हो, यहाँदेखि अब चिनु भनेको 3 देखि 4 घन्टा, त्यसपछि त्यहाँदेखि हिँडेर आज 3 घन्टा भनेपछि त्यही 7-8 घन्टापछि चाहिँ हामी छुमरुङ पुग्छौँ है त। ल है त अहिले चाहिँ बिरगाडी आइपुगेका छौँ। अब पर्मिट चेक इन गर्छौँ, त्यसपछि चाहिँ हामी चलिदिन्छौँ। आज छुमरुङ हो क्या अरे, अलिक ढिलो भइसक्यो। अहिले त हामी वेटिङमा परेछौँ, झरनाहरू वेटिङमा छौँ है त। हामी माथिदेखि गाडी आएपछि बल्ल हाम्रो टर्न। ल लन्च गरिएर अब चाहिँ हामी छुमरुङ जाँदैछौँ है। यहाँदेखि अब 3 घन्टा जस्तोमा माथि डाँडो उक्लिन्छौँ छुमरुङ। उतातिर पानीहरू पर्दैछ है, माथि एबिसीतिर त हिउँ पो परिरहेको छ जस्तो पनि छ। हामी जानुपर्ने माथि टप है, बिस्तारै हिँड्दैछौँ। डे 1 पनि कम्प्लिट हुँदैछ है। हामी आज 75% आइसकेका छौँ है, अब 25% छ छुमरुङ पुग्नलाई। अब छुमरुङदेखि हामी हिँड्न लाग्यो। आज डे 2 ब्याम्बो 5-6 घन्टामा पुगिन्छ मजाले। हामी लन्च खानालाई चाहिँ अप्पर सिनुवा जान्छौँ। यस्तै छ है त। ल पनि खाइसक्यौँ, अब एकछिन 9-10 हिँडिन्छ हामी। यहाँदेखि चाहिँ उता माछापुच्छ्रे, अन्नपूर्ण, गङ्गा, गन्धर्व चुली, अन्नपूर्ण 3, हिमचुली, अन्नपूर्ण 7हरू देखिएको छ है बाबा। अनि यो छुमरुङ गाउँ 19 भयो है। अब हामी जाँदैछौँ अप्पर सिनुवा गएर खाना खाने भनेको। यहाँदेखि उकालो लागिन्छ त हामी 2 घन्टा जस्तो, त्यसपछि चाहिँ सजिलो छ है। अब चाहिँ हामी ब्याम्बो जाँदैछौँ। यहाँदेखि 2 घन्टा 3 घन्टा मजाले पुग्छौँ। तेर्सो छ बाटो पनि, झर्दैछौँ ब्याम्बो। अब धेरै नै 20-25 मिनटमा हामी ब्याम्बो पुग्छौँ है। आजलाई क्याम्प सिद्धिन लाग्यो, 3 बज्यो, ब्याम्बो आइपुग्यौँ है। आज क्याम्प पनि आइपुग्यो। आज नि सिद्धियो, कति बज्यो भन्दा 3:05 भयो, 3:10तिर सिद्धिने भयो। अब यहाँदेखि 5 मिनटमा हामी हाम्रो होटल पुग्छौँ। ल है त, दामी दामी डे 2 पनि कम्प्लिट। आज चाहिँ डे 3, हामी देउराली जान लागेको है। यहाँदेखि देउराली त्यही 6 घन्टा 5-6 घन्टा त्यसै लाग्छ है त। अब यहाँदेखि उकालो उकालो लन्च चाहिँ हामी हिमालय गएर खान्छौँ 3-3.5 घन्टापछि। ल है त, अब लाग्यो, हामी हिँडिसकेका छौँ। अब चाहिँ राख्यो बाबा चाहिँ अगाडि हिँडिसक्नुभयो हो। ल ठिकै छ, अघि बिहानभन्दा अलिक राम्रो भएको छ। हामी दोकान आइसकेका छौँ है त। 2505 मिटर हाइटमा। अब चाहिँ यहाँ एकछिन बसिन्छ, त्यसपछि फेरि हामी हिमालयतिर लाग्छौँ। हामी हिमालय जाँदैछौँ है। के भयो यहाँ फोटोसोटो खिचियो मजाले। अब चाहिँ 1 घन्टा जस्तोमा पुग्छ भन्दा हिमालय पनि आइपुग्यौँ 11, 11:30मा। अब लन्च गरिन्छ यहाँ, अनि चलिन्छ उठ। ल त लन्च पनि गरिसक्यौँ। अनि मान्छेहरू हेरौँ त हिमालयमा आमामा लन्च गर्ने हो, कडा छ है। अब चाहिँ यहाँदेखि हामी 2-3 घन्टामा चाहिँ देउराली पुग्छौँ। अब हिँड्यो, खाइयो, मजा आयो। यौ सेउ गाइजहरू हेरौँ, आम्मा बिजीका बिजी छ नि बिचरा, गाह्रो छ नि हो सिजनलाई। चाहिँ हामी यहाँदेखि देउराली देख्छौँ। अब त्यहाँ जान त आधी घन्टा जस्तो 30 मिनट जस्तो लाग्छ है। अब ओह्रालो झऱ्यो, त्यसपछि उकालो।
अनि यो बिचमा चाहिँ एभलान्स एरिया छ, त्यहाँ हल्का जोगिएर जानुपर्छ। अनि यो चाहिँ इङ्कु केभ है, इङ्कु केभ एभलान्स एरिया है। सब सुकिसकेको छ, हिउँहरू पक्लिसकेको छ। यस्तो छ माथि आउने ठाउँ यस्तो है। So this area is avalanche area, so be careful to walk, continue here. यही त आइपुग्यो देउराली पनि। अब 5 मिनटमा हाम्रो होटलमा पुगिन्छ है त, साङ्ग्रिला गेस्ट हाउसमा। Good morning from Deurali. आज टेबल टाइम बस्यो वेदर, वाउ जुन पनि देखिरह सुत्दै सुत्दै। यसो हामी एबिसी जाँदैछौँ, बबाल दामी वेदर पनि भएछ। अब हामी हिँडिसकेछौँ है त। यहाँदेखि 2 देखि 3 घन्टामा एमबिसी, त्यहाँ लन्च गरेर त्यहाँदेखि 2 देखि 3 घन्टामा एबिसी पुग्छौँ। अनि आज क्याम्प सिद्धिन्छ। हो बिस्तार बिस्तारै गइन्छ अब। अब चाहिँ एमबिसी आइपुग्नु लाग्छ, लाग्छ होला 40-50 मिनट। अझै प्याक छ, प्याक मान्छेहरू बाटोभरि। मलसँग प्याक छ है, ग्रुप त डेन्जर, रुम पाउनै गाह्रो। हुस्सु लगाइसक्यो है, तलै कुहिरो आयो यस्तो छ। सक्यो हामीले अब चाहिँ एबिसीतिर लाग्दैछौँ। अब चाहिँ 2-3 घन्टामा पुग्छौँ। अलिक चिसो चिसो बढ्यो है त, हुस्सु लाग्यो, चिसो भइरहेछ। ल गयो एबिसी आइपुग्न लागिसक्यो है साइनबोर्डमा। हे बाबा माथि देखिरहेछ है बेस क्याम्प चाहिँ। अझै लाग्छ 20-30 मिनट। यसलाई हामी चाहिँ आइपुग्यौँ है एबिसी बेस क्याम्प पनि आइपुग्यौँ होइन। दामी, अब माथि होटल जानु छ अनि रमाइलो हुन्छ है हाम्रो। भएको हिउँ पनि पर्दिरहेको क्या आएकोसम्म। तर यो पक्लिने खाले हिउँ है, बबल दामी भएको छ। वाउ बल र चाहिँ यस्तो दामी हिउँ परिरहेको छ है। त्यो होटल पनि हामी एबिसी आइपुगेका छौँ है। कङ्ग्रेचुलेसन सनसेङनिम, congratulation, finally we made it. है त अन्नपूर्ण बेस क्याम्पमा रात पनि परिसक्यो। अब गेस्टहरूले नै खाना खाइसक्नु भएर सुत्नु भइसक्यो। अब हामी पनि खाना खाएर सुत्छौँ है त। अब भोलि चाहिँ हामी सिनुवा आऊ। ल है त एबिसीमा खाना खाइ आजको रात दाल भातको साथ खाए ल। गुड मर्निङ, अहिले चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पमा छौँ है। आज डे 5 होइन, बवाल दामी, यस्तो दामी छ। यता Himchuli south 12 peak, Annapurna 1 and there Singhachuli 10 peak, अनि यता अन्नपूर्ण 3, गन्धर्वचुली एन्ड माछापुच्छ्रे है त। बवाल देखेछ यस्तो चाहिँ, वाउ। बवाल चाहिँ सनराइज अब आउने टाइम हुँदैछ। 5:40 लेखेको थिएँ क्या अरे। यतातिर नि हिउँ सिधै छ, पक्लिसकेको छ। ल सनराइज अब आउँदैछ कलर। ल है त सनराइज भइसकेको छ, त्यति राम्रो देखिएको छैन, गोल्डन कलर है चाहिँ।
आज चाहिँ हामी सिनुवा हो, एकदम आज लङ डे, 10-11 our बढी नै लाग्ला। अब हेरौँ के हुन्छ। यहाँदेखि अलिकति ढिलो पनि हिँड्यो, 8 बजिसक्यो, के गर्नु गाह्रो छ। अब चाहिँ हिँड्यो हामी, वेदर पनि राम्रो भयो, प्याकअप प्याक छ। अब गइयो। आज सिनुवा हो, लङ छ है, लङ गाह्रो छ होला, हिँड्यो। लन्च पनि गरियो। अब चाहिँ हामी यहाँ लाग्दैछौँ है त सिनुवा। के हुन्छ है, कति बजी पुगिन्छ थाहा छैन, हेरौँ। पानी पर्ला पर्ला जस्तो छ, वेदर पनि अलि अँध्यारो अँध्यारै भइसकेको छ है त। ल सेउ है, उक्लिँदैछौँ हामी सिनुवा जाँदै। गाह्रो पार्ट भनेको यही सिनुवा छौँ अहिले। यहाँदेखि अब आधी घन्टा जस्तो पुग्छ है। तल देखिरहेको चाहिँ तल सिनुवा, अनि परपट्टि देखेको चाहिँ Chhumrung. Day 9 from Lower Sinuwa to back to Pokhara. Wow, our last day and here हाम्रो अन्तिम दिन 9 डेज भयो आज पोखरा। अब यहाँदेखि 4-5 घन्टा हिँडेपछि तल सिनुवाबाट जिपबाट चढेर पोखरा पाइन्छ है त। अब चाहिँ हामी हिँडिसकेको छौँ। अब चाहिँ यहाँदेखि हामीलाई तल ओह्रालो झरेर ऊ त्यहाँ छुमरुङ हुँदै फेरि त्यहाँदेखि तल ओह्रालो झरेर जिर्नु झर्नुपर्छ यहाँ। अब 3-4 घन्टामा त पुग्यो होला आज पोखरा। डे 6 कम्प्लिट हुनु लाग्यो। हामी सुनबहादुर गुरुङ दाईसँग भेट भइसक्यो। सुनबहादुर गुरुङ दाई, अनि तपाईँको घर चाहिँ कहाँ हो नि?
घर गोर्खा। तपाईँको?
मेरो चाहिँ सोलु हो। ए गोर्खा कुन ठाउँ
ए सुरु लाप्राको बारी कुम्दा गाविस सिमला।
हो? ए अनि यहाँ आउनुभएको चाहिँ कहिले नि?
म त आउने जाने त हो, म त कहाँ माबरी लाग्नु नआउने बेलामा आएर पनि गयो, उता व्यवहार गऱ्यो कि उता साउको भारी पुग्ने।
ए हो,
फेरि म डिजाइन धेरै गऱ्यो नि पहिला लार्के बास म शेर्पालाई माथि युगमा त ढुङ्गामा ओद्याएको जुत्ता किन्ने हो।
ए हजुर हजुर
त्यही बेलामा युगमा पनि छैन अफिसबाट, त्यहाँ चाहिँ जुरो मात्रै भेम्न गाड्यो, त्यो पछाडि मात्रै खाएर जुरो म त यस्तो डल्लो हावा त्यो जुन्ने।
हजुर हजुर हजुर
म त माथि धर्मशाला पुगेपछि त म त फर्किन्छु भने त कहाँ फर्किने पाइन्छ यहाँ भनेर भन्यो।
हजुर
20-25 खेप चोरी कति गरी म त जन्ती बोट्न खर्च गर्नु पऱ्यो, दसैँ खर्च गऱ्यो भने त्यो डिगिनमा हो, अरू सबको भारी धेरै पुग्नुपर्छ किलो।
हजुर
डिगिनमा त हालको अब 30 किलो ती क्याम्पिङहरू कोही कोही मात्रै 40-45 हुन्छ र डिगिनमा त 30 किलोदेखि बढी आउँदैन यो
हजुर। ए अनि कति वर्ष हुनुभयो तपाईँ?
हामीहरू बोक्दाखेरि। 60 पऱ्यो
60। आमा 60 वर्षको उमेरमा नि 50-60 किलो बोक्नुहुन्छ त है, कडा तपाईँ।
के
अब कहिले जानुहुन्छ घर?
भोलि पर्सि जान्छ। यहाँ सिजन उयो भएको छैन त जानु पाउँदैन क्या।
ए हो, ए
हामीहरू के हो भारी पुग्ने, यो त आधा घन्टा हो, यो आधा दिनको।
त्यही त
हामी छुमरुङ त डुम्रे भएर झन् मनाउ 10 दिन पुग्नुपर्छ, त्यत्रो 70-80 किलो
पहिला है।
गाह्रो छ नि।
त्यही त गाह्रो छ नि हो।
त्यसो भएर मैले भनेको कुरो चाहिँ नराम्रो भएर यो एक मुठी साथ भएको चाहिँ त्यो सबै दुःख नै छ, गाह्रो नै छ।
हजुर एकदम, हजुर
केरा भरिहाल्नु र पनि साथ भएको चाहिँ त्यो अन्न पाली खानु पाएन भने यो पात रुखको पात खानुपर्छ होइन।
हजुर त्यही त।
हो त्यो कि
ल ल राम्रोसँग जानु होला है त।
हजुर धन्यवाद।
धन्यवाद, भेटेर खुसी लाग्यो त्यही। ल उहाँ चाहिँ हाम्रो सुनबहादुर दाई है त, यहाँ पहिल्यैदेखि आउनुभएको, यता सामानहरू ल्याउँदै भेट्नुहुन्छ यताउता। 60 वर्ष हुनुभयो, त्यही पनि जोस कडा छ, हामीभन्दा तगडा हुनुहुन्छ। 50-60 किलोको भारी मजाले बोकेर टुइटुइ हिँड्नुहुन्छ है त। बर्खा लाग्यो है बर्खा, सुकुरो वा। हामी उक्लिँदैछौँ छुमरुङ छौँ है त। अब टपमा आइपुग्नु लागिसक्यौँ।
यहाँ रेस्ट गरेर कफी सफी खाने। अनि यस्तो छ उसु लाएर हाम्रो वाइट सुनसान पुरा। हट स्प्रिङ जानु लाग्यो हामी चाहिँ, चिनो हट स्प्रिङ पोखरा जाने भने जाने। हामी हट स्प्रिङ आइपुगेछौँ, सकिसकेका छौँ है Jhinu hot spring. So this is Jhinu hot spring. वा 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 वा। आएर पनि अब फर्किसक्यो भाइ त। अब माथि गएर जान्छौँ पोखरा। चाहिँ हामी जिप स्टेसन पनि आइपुग्यौँ है। यो त्यो कति 20-25 मिनट, त्यसपछि फेरि हामी हिँडेर 20-25 मिनट गएर तल बल्ल झर्नाको साइडबाट बल्ल डाइरेक्ट जानु पाउँछौँ है त। ओ चल्दियो बल्ल बल्ल है आइपुग्यौँ है त। अब यहाँदेखि चाहिँ 20 मिनट आधा घन्टा जस्तो हिँड्नुपर्छ है त। अनि अर्को चेन्ज गरेर जानुपर्छ यहाँदेखि। यो लान्धुङ अनि मोदी खोला हामी जान्छौँ तल, तल गएर चाहिँ हामी आइपुग्यौँ। अब यहाँ चाहिँ पोखरा गइन्छ। जिप हाम्रो यस्तै माथिबाट हिँडेर आउनुपर्छ है। लाग्यो